Hey guys, welcome back to my channel. आज पनि आइसकेको छु म हजुरहरूको अनलक्की बोय। आज म घुम्नको लागि साङ्ला फुटुङतिर जाँदै थिएँ र जाँदा जाँदै बाटोमा राम्रो सिन देखेर मैले चाहिँ मोबाइल निकालेर भिडियो गर्न थालेँ। देख्न सक्नुहुन्छ है त गाइज। यो चाहिँ फुटुङको चौताराबाट माथि साङ्लातिर जाँदा देखिने बस्ती हो। खासै हिँड्ने बानी नभएर पनि होला हामीलाई गाह्रो चाहिँ भइरहेको थियो, तर हामी चाहिँ साङ्लातिर अगाडि बढ्दै थियौँ र त्यहाँबाट जाँदै गर्दा बाटामा देखिने यो बस्तीहरू चाहिँ एकदमै राम्रो देखिरहेको थियो। यहाँ चाहिँ घर बनाउनको लागि जग्गाहरूलाई प्लटिङ गरिरहेको थियो भने साइडमा चाहिँ तरकारीको धेरै टनेलहरू पनि देखिरहेको थियो। साङ्लातिर अगाडि बढ्दै थियो, तर यो ठाउँमा चाहिँ यस्तो दामी मन्दिर देखेँ। तलबाट पिल्लर उठाएर यस्तो ठाउँमा पनि दामी मन्दिर बनाएको देखेँ र साइडमा चाहिँ हरियाली र पारिपट्टि चाहिँ यो चिसापानी एरिया हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नौलो खालको चौतारोमा पार्टी बनाएको देखेँ मैले। नेपाली हस्तकलाको प्रयोग गरेर हेर्नलाई एकदमै सुन्दर खालको शीतल ताप्नको लागि बनाउनु भएको रहेछ। ठुलो रुखको मुनि गोलो बनाएर पार्टी बनाउनु भएको रहेछ। रुख चाहिँ एकदमै ठुलो थियो र पात झरेर खाली थियो रुख, हलुका पाउला परेको थियो र माथि देखिने सिन चाहिँ एकदमै हेर्न लायकको देखिरहेको थियो। यहाँ चाहिँ धेरै टनेलहरू थियो तरकारी खेती गरेको। यो तरकारीहरू चाहिँ सबै माछा पोखरी साइडमा चाहिँ लगेर बेच्नको लागि यति धेरै तरकारी खेती गर्नुभएको हो। यो चाहिँ अघि देखेको रुख, पार्टी बनाएको रुखको टाढाबाट खिचेको सिनहरू हो। देख्न सक्नुहुन्छ सूर्यको किरण पनि क्या दामी ताले पुरा माथिबाट लाइट दिइरहेको थियो, दामी देखिरहेको छ। फेरि मलाई राम्रो लागेपछि एउटै कुराहरू चाहिँ चार पाँचचोटि खिच्ने बानी छ, त्यही भएर यो मैले चार पाँचवटा भिडियो बनाउँदै थिएँ। तल्लोपट्टि सबै बस्तीहरू चाहिँ खतरा देखिरहेको थियो अनि यता माथि सूर्यको किरण पनि देखिरहेको थियो र मैले सिनेमेटिक तालले पनि एउटा गरौँ भनेर एउटा भिडियो तलबाट सरर खिचेर माथि देखाएँ। देख्न सक्नुहुन्छ तल चाहिँ टनेल देखिरहेको छ भने माथिल्लोपट्टि घामको किरण चाहिँ एकदमै लाइट राम्रो तालले देखिरहेको थियो बादलभित्रबाट। सरर मैले घुमाएर चाहिँ सिनेमेटिक खिच्नु पऱ्यो भनेर खिचेको, तर खासै राम्रो आएको चाहिँ छैन। खासमा चाहिँ हामी घुम्नको लागि झन्डा पार्क जाने भनेर गएको थियौँ साङ्ला फुटुङ हुँदै हिँडेर, तर हिँड्दै जाँदा चाहिँ धेरै टाइम लाग्ने भएकोले हामी चाहिँ यहीँतिर भिडियो गरौँ नि त अब भनेर यहीँतिर भिडियो गर्न थाल्यौँ र यहीँतिर भिडियो खिच्न थाल्यौँ। तर राम्रो थियो यहाँ पनि ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ। यो टोखापट्टिको साइड हो भने अब आउने भिडियोहरू चाहिँ अझ म राम्रो राम्रो बनाउने छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।